International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, यति बेला भर्खरै कक्षा 12 को परीक्षा सकिएको छ र त्यो परीक्षा दिएका विद्यार्थीहरू आफ्नो अघिल्लो शैक्षिक गन्तव्य छनौटको तयारीमा व्यस्त छन्। यो भनिरहँदाखेरि पहिलो प्रश्न चाहिँ नेपाली विद्यार्थीहरूको मनमा कक्षा 12 दिइसकेपछि आउने प्रश्न भनेको अब देश कि विदेश। त्यसो त देशमा पढ्दै गर्दा अथवा अध्ययनका लागि विदेश जाँदै गर्नुका आफ्नै फाइदा र बेफाइदा हुन सक्छन्, तर आज भने हामी कार्यक्रममा विदेश अध्ययन गर्न जाँदै गर्दाखेरि त्यहाँको अध्ययन प्रक्रिया, त्यसका क्रममा आउने अवसर, चुनौती अनि विदेश अध्ययनका विविध पाटोहरूमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग यति बेला टिभी टुडेको स्टुडियोमा विगत लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रमा क्रियाशील र एकजना सफल परामर्श व्यवसायी पुतली सडक स्थित केआइइसीका founder and CEO Rajendra Rijal sir हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। राजेन्द्र सर, नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते सर, नमस्ते।
अब मैले पृष्ठभूमिमा भने सर, भर्खरै कक्षा 12 को परीक्षा सकिएको छ र तपाईँ कन्सल्टेन्सीहरूलाई कता कता असार लाए जस्तो देखिन्छ।
हजुर। सकियो, सकियो।
केआइइसीमा के हुँदैछ यतिखेर?
प्लस टूको एक्जाम सकियो। नेपालमा प्लस टू ग्रेजुएटहरूलाई नै हामीले पहिलो ग्राह्यता दिन्छौँ। ब्याचलरको त्यति धेरै कुराहरू हुँदैन, मास्टर सिद्ध्याएका विद्यार्थीहरूको त्यति धेरै कुरा हुँदैन, तर प्लस टू चाहिँ महत्त्वपूर्ण, यसले ठुलो महत्त्व राख्छ। प्लस टूमा एउटा ठुलो जमात विद्यार्थीहरू हाई स्कुल सिद्ध्याउँछन्। अब उनीहरूसँग चोइस रहन्छ विदेश पढ्न जाने या नेपालमा पढ्ने। ती छुटिएका विद्यार्थी जो विदेश पढ्न जान चाहन्छन् ती विद्यार्थीहरू अब स्क्रोल गर्न थाल्छन्, कहाँ जाने त। अब त्यो पुरानो जमाना सिद्धियो, पत्रिका ल्याउने अनि पत्रिका पल्टाउने अनि पत्रिकाका इन्फर्मेसन लिने भन्दाखेरि पनि स्क्रोल गर्ने, स्क्रोल गर्दाखेरि त्यहीँनिर बन्ने भयो पत्रिका, पेपरलेस। अनि हामी तीहरूको माझमा पुग्न चाहन्छौँ र पुगिरहेका छौँ र उनीहरूको चाहना, उनीहरूको प्रोफाइल, प्रिफरेन्स, ब्याकग्राउन्ड र फाइनेन्सियल अवस्थाको आधारमा उनीहरूलाई परामर्श दिने काम गर्दैछौँ। र परामर्शमा अहिलेका प्लस टूका विद्यार्थीहरू भनेका इन्कम्प्लिट प्रोफाइल भएका विद्यार्थीहरू हुन्। उनी बाहिर जान रेडी छैनन्, मतलब प्रोफाइलका आधारमा कम्प्लिट छैनन्। अब हाम्रो काम भनेको अब 2 महिना, 3 महिना, 4 महिना रिजल्ट नआइन्जेल चाहिँ उनीहरूको प्रोफाइल कम्प्लिट गर्ने काम गर्छौँ। अब प्रोफाइल कम्प्लिट भन्ने बित्तिकै उनीहरूको एकाडेमिक एक्जाम त उनीहरूले दिए भनेपछि अब त्यो रिजल्ट मात्र आउन बाँकी रह्यो। तर विदेश पढ्न जानु त एकाडेमिकले मात्र त पुग्दैन, उनीहरूलाई अन्य प्रोफाइल चाहिन्छ नि। अन्य भनेको के हो त भन्दा इङ्ग्लिस, अर्को फाइनेन्सियल। विद्यार्थीले गर्ने भनेको एउटा एकाडेमिक, दोस्रो इङ्ग्लिस। अब हामी विद्यार्थीलाई इङ्ग्लिस भनेको स्ट्यान्डर्डाइज टेस्ट भनेको आइएलटिएस, टोफल, पिटीका कक्षाहरूको बारेमा भरपुर इन्फर्मेसनहरू दिने, त्यसको महत्त्व र त्यसको भ्यालु क्रिएट गर्ने। अनि जो चाहिँ अलिक जेनदार छन्, जसले धेरै स्कलरसिपहरू लिन चाहन्छन् र अमेरिका पढ्न जान चाहन्छन्, ती विद्यार्थीहरूलाई एसएटीको बारेमा चाहिँ इन्फर्मेसनहरू दिने। अहिले भनेको हामी वर्कसपको समयमा छौँ, भेट्ने समयमा छौँ, यसको भ्यालु क्रिएट गर्ने समयमा छौँ। त्यसरी नै अभिभावक विद्यार्थीहरूलाई भेट्दैछौँ।
राजेन्द्र सर, जस्तो तपाईँले शैक्षिक परामर्श क्षेत्रमा करिब करिब अब जीवनै बिताइसक्नुभयो, लामो समयको अनुभव पनि भयो तपाईँसँग।
भयो।
अब कक्षा 12 पास गरेका अथवा कक्षा 12 भर्खर परीक्षा दिएका विद्यार्थीहरूको मनमा आउने एउटा प्रश्न हो, मैले 12 कक्षा सकेँ, अब म देश कि विदेश? तपाईँसँग राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हरेक देशको शिक्षालाई तपाईँले अध्ययन गर्नुभएको छ। कक्षा 12 सकेको विद्यार्थीले देशमा पढ्ने कि विदेशमा र किन?
यो विद्यार्थी र अभिभावकको नितान्त उहाँहरूको निर्णय हो। हामीले तिमी विदेशमा पढ्नुपर्छ अनि विदेशमै राम्रो शिक्षा पाइन्छ भनेर हामी भन्न सक्दैनौँ।
ओके।
स्वदेशमा पढ्नुपर्छ, स्वदेशमै राम्रो शिक्षा पाइन्छ पनि भन्दैनौँ। तिम्रो हार्ड अर्न मनी तिमी कहाँ युज गर्न चाहन्छौ र छोटो समयमा कहाँनिर चाहिँ कम्पिटेटिभ डिग्री चाहिँ हासिल गर्न चाहन्छौ। यसको अर्थ भनेको नेपालको एजुकेसन सिस्टम नराम्रो छैन, नेपालको एजुकेसन सिस्टम साह्रै नै राम्रो छ। यही राम्रो एजुकेसन सिस्टम भएकै कारणले गर्दा 12 पढेका विद्यार्थीले ब्याचलरमा पढ्न पाउने हो नि त, किनभने 12 त यहाँको 12 त्यहाँको पनि 12 हो नि त।
त्यो कारणले गर्दाखेरि चाहिँ म अहिलेको विदेश पढ्न जान चाहने विद्यार्थीहरूलाई परामर्श दिन्छु। तर यसको अर्थ भनेको सम्पूर्ण विद्यार्थी विदेश जानुपर्छ भन्ने होइन। यसका केही नकारात्मक पक्षहरू छन्, केही सकारात्मक पक्षहरू छन्। जस्तो नकारात्मक पक्षमा कहिलेकाहीँ यसलाई हामीले ग्ल्यामरको रूपमा लिन्छौँ। ग्ल्यामर भनेको अब पल्ला घरे गयो, ढिस्कानो गयो, यो गयो, त्यो गयो भनेपछि अब म जसरी भए पनि जानुपर्छ। तर उसलाई थाहा छैन कि उसले कति भारी बोक्न सक्छ। कहिलेकाहीँ चाहना ठुलो भइदिन्छ, यत्रो ठुलो भइदिन्छ कि तर उसको क्षमता नहुन पनि सक्छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिकति भड्किलो भन्दा पनि ब्यालेन्स किसिमको करियर काउन्सिलिङ चाहिँ हामी विद्यार्थीहरूलाई दिने गर्छौँ। र विद्यार्थीहरूलाई अहिलेको अवस्थामा चाहिँ विद्यार्थी एक्लै घुम्ने होइन, अभिभावक सहित घुम्नुपर्छ। विद्यार्थीले त आफ्नो एकाडेमिक र इङ्ग्लिस न तयार गर्छ अथवा ल्याङ्ग्वेज तयार गर्छ, तर अभिभावकले त बजेट खल्ती हेर्छ,
फाइनेन्सियल रिक्वायरमेन्टको लागि त अभिभावक चाहियो।
खल्ती कति मोटो छ। अब मैले तपाईँको प्रश्नमा अब जान्छु, यदि अफोर्ड गर्न सकिँदैन भने विदेश भनेको खर्चिलो माध्यम हो, प्रष्ट रूपले खर्चिलो माध्यम हो। त्यहाँ ठुलो पैसा खर्च हुन्छ र त्यति पैसा खर्च हुन्छ जुन परिवारले त्यो बच्चाको लागि एकमुष्ट कहिले पनि खर्च गरेका छैनन्, जुन त्यत्रो पैसा खर्च गर्न जाँदैछन्। सकिन्छ भने गरौँ, सकिँदैन भने विद्यार्थीले बुझिदिनु पर्यो, मेरो परिवारको खल्ती सानो छ, अब मैले जानु नै पर्छ भने अल्टरनेटिभ वे जस्तो स्कलरसिपका कुराहरू हुन्छन्, ग्रान्ट्सका कुराहरू हुन्छन्, त्यो नत्र भने नेपालमै मजाले पढ्न सकिन्छ। नेपालमा नेपाली शिक्षा निकै राम्रो छ। साथसाथै अहिले टिएनईहरू, ट्रान्सनेसनल एडुकेसन जस्तो फरेन डिग्रीहरू फरेनै पढ्नुपर्छ भन्ने छैन, फरेन डिग्री लिन त नेपालमै पनि गर्न सकिन्छ। सो मेरो चाहिँ एकदमै ब्यालेन्स, सकिन्छ जानुहोस् हो। विदेशी डिग्रीमा चाहिँ it is not just the degree के, मान्छे एउटा उच्च स्तरीय शिक्षा उसले हासिल गर्छ नै, एउटा आफ्नो कम्फर्ट जोन छोड्दैछ कि उसले कम्फर्ट जोन छोडिसके पछाडि ऊ जस्तो माइग्रेसन भनेको के हो त भन्दा जो मान्छे माइग्रेट भएको छ त्यहाँनिर अझ एक्टिभ, इनर्जेटिक, इन्थुजियास्टिक भएर त्यहाँनिर जरा गाड्नतिर लाग्छ।
यसलाई यसरी सम्भव गरौँ त्यसो भए सर, जस्तो विद्यार्थीले आफ्नो पृष्ठभूमि, आफ्नो धरातल हेरेर यदि ऊ अफोर्ड गर्न सक्छ भने उसको अब्रोड स्टडीको ड्रिम पनि ठिकै हुन सक्छ।
हुनसक्छ।
त्यो यदि गर्न सक्दैन भने नेपालमै पढ्नु बेटर भन्ने यहाँको निष्कर्ष।
नेपाल अथवा अल्टरनेटिभ वेहरू उसले ठान्नु पर्यो।
ओके
तर यसको अर्थ चाहिँ नेपालमा नराम्रो छ भन्ने तरिकाको जुन पृष्ठभूमि कहिलेकाहीँ देखिन्छ नि त्यो चाहिँ गलत हो।
ओके, अब पछिल्लो समय यसो हेर्दै गर्दा नि सर, विदेश आकर्षण एकदमै धेरै बढेको देखिन्छ नेपाली विद्यार्थीहरू।
बढेको छ, बढेको छ एकदम।
क्रमिक रूपमा यो बढ्दै जानुको कारण के हो सर? भूमिका नभइदिकन एकदमै छोटोमा।
यसको विभिन्न कारणहरू छन्। एउटा जो विद्यार्थीहरू गएका छन्, विद्यार्थी बाहिर जाने भनेको एउटा एजुकेसन र करियरको लागि हो र विदेशमा गइसकेपछि ऊ पढ्ने भयो, साथसाथै उसले पार्ट टाइम काम पनि गर्ने भयो, भनेपछि उसले नलेज पनि सिक्ने भयो, स्किल पनि सिक्ने भयो। तर एउटा विद्यार्थीसँग जब नलेज र स्किल हुन्छ ऊ प्रोफेसनल हुने भयो र उसले प्रोफेसनल भ्यालु विदेशमा पनि पाउने भयो, आफ्नो देशमा फर्किँदा आफ्नो देशमा पनि पाउने भयो, जसले गर्दाखेरि एउटा सिम्पल र सिम्पल लाइफ बिताउनको लागि सहजीकरण हुने र नयाँ टेक्नोलोजीको ज्ञान पनि बढ्ने भएको र आफ्नो नेटवर्कहरू पनि अभिवृद्धि गर्ने र एउटा कम्पिटेटिभ डिग्री। अर्को कुरा किनभने कम्पिटेटिभ डिग्री, किनभने फरेन डिग्रीलाई अलिकति बढी ग्राह्यता दिइन्छ, किनभने उसले संसार बढी देखेको छ र ऊ अझ चाहिँ पेसमा काम गर्न सक्छ, त्यो कुरालाई पनि लिइन्छ।
अब विदेश जाने विद्यार्थीहरूका अगाडि विभिन्न गन्तव्यहरूका विकल्प छन् सर। अब केआइसीले आफै मल्टिपल डेस्टिनेसनहरूमा आजको दिनमा काम गरिरहेको छ।
छन्, गर्छौँ हामी।
अब प्रत्येक डेस्टिनेसनमा केही न केही समस्या छ भन्ने हल्ला चाहिँ पछिल्लो समय बजारमा धेरै सुनिन्छ सर। यो वास्तविकता के हो र प्रत्येक डेस्टिनेसनमा समस्या छ भने हामी विद्यार्थी किन पठाइरहेका छौँ?
समस्या केमा हुँदैन? समस्या हामीलाई यहाँ कम्फर्टेबल बस्नको लागि पनि समस्या हुन्छ। समस्या एउटा व्यक्तिको समस्या अर्कोको लागि अपर्च्युनिटी हो। जस्तो हामीले काम गर्ने भनेको Australia, UK, US, Canada, New Zealand, Ireland होइन, अहिले हामीले बिस्तारै फ्रान्स, जर्मनी जस्ता कन्ट्रीहरूलाई प्रमोट गरिरहेका छौँ। तर मलाई अस्ट्रेलिया भनेर आयो भने मैले समस्या नहुनको लागि पहिला विद्यार्थीलाई उसको प्रोफाइल राम्रोसँग बुझ्नु पर्यो र यदि त्यो विद्यार्थी अस्ट्रेलियाको लागि इलिजिबल छैन भने यही बेलामा you are not eligible for Australia र तिम्रो लागि अल्टरनेटिभ पाथवे यहाँनिर हुनसक्छ भनेपछि त्यो समस्या मैले त्यहीँ रोकेँ, होइन।
ओके।
अब त्यो मान्छे युके जान चाहन्छ भने युकेको मैले उसँगको प्रोफाइल र उस जान चाहेको कन्ट्रीले चाहेको प्रोफाइललाई म्याच गर्ने हो। जब कोही विद्यार्थी त्यो म्याचभन्दा बाहिर जान्छ र जबरजस्ती गर्छ अथवा उसलाई सही परामर्श हुँदैन, त्यहाँनिर समस्या हुन्छ, होइन, समस्या हुन्छ। त्यही कारण हाम्रो उद्देश्य समस्या न्यूनीकरण गर्ने हो र विद्यार्थीले चाहेको सक्सेस अचिभ गर्नको लागि सहजीकरण गर्ने हो। किनभने हामीसँग सबै कुराको एक्सेस छैन। हामी उसलाई राम्रो एकाडेमिक, राम्रो इङ्ग्लिस र राम्रो फाइनेन्सियल बनाउनको लागि सहजीकरण गर्छौँ।
तर भिजाको डिसिजन त कसले लिन्छ त? डेस्टिनेसन कन्ट्रीले लिन्छ। हो, डेस्टिनेसन कन्ट्रीमा पनि कस्तो हुन्छ भने कतिपय कन्ट्रीमा आफ्नो कोटा सिस्टमहरू हुन्छ। जस्तो कोटा सिस्टम भयो भने मानौँ न यो ग्लासमा तपाईँको कपमा 10वटा बल अट्छ, 11वटा बल छ भने त अटेन नि त। हो, अनि अब 11 जान साथ पाएन भने अब तपाईँले समस्या देख्नु भएन कि त्यसको लिमिटभन्दा बढी उसले
यसलाई यसरी पनि बुझ्दा भयो। त्यसो भए कता कता हाम्रो काउन्सिलिङले पनि त्यो समस्या रोक्नलाई भूमिका खेल्न सक्छ। हामी काउन्सिलिङ कसरी गरिरहेका छौँ भन्ने कुराले पनि त्यसमा अर्थ राख्छ। जस्तो स्टुडेन्टको आफ्नो रिक्वायरमेन्ट के हो, उसको चाहना के छ र उसँग आज भएको चाहिँ क्राइटेरिया त मिट गर्छ कि गर्दैन उसले सबै भन्ने कुरा पहिले हामीले स्क्रिनिङ गर्न सक्यौँ भने केही हदसम्म समस्यालाई टाढा राख्न सकिन्छ।
त्यसले केही हदसम्म होइन, 99% समस्या समाधान गरिदिन्छ त्यसले। त्यही कारणले सुरुको अवस्थामा परामर्श यति महत्त्वपूर्ण हुन्छ। परामर्श र उसले चाहेको कुराको गन्तव्यको लागि रोड म्याप तयार गर्ने सबैभन्दा महत्त्वपूर्ण काम हुन्छ र विद्यार्थीले त्यो रोड म्यापलाई विश्वास गरेर अगाडि बढ्नु पर्यो। तर इन्फर्मेसन विश्वसनीय पहिला पाउनु पर्यो र कहिलेकाहीँ समस्या इन्फर्मेसन विश्वसनीय नपाएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरू कस्तो हुन्छन् त भन्दाखेरि अलिकति आइसक्रिमी टाइपका हुन्छन्, गुलियो कुरामा पट्टिहाल्छन्, मतलब उनीहरू त्यहीँतिर मोटिभेटेड हुन्छन्। अलिकति कडा, अलिकति सिस्टममा उनीहरू कहिलेकाहीँ विश्वास गर्दैनन्, जसले गर्दाखेरि अनि बिग्रिसकिसके पछाडि सच्याउन सकिँदैन। अनि मैले त्यो गलत, उसले मलाई यसरी भनेको थियो, उसले मलाई यसरी इन्फ्लुएन्स गरेको थियो, त्यो त गलत रहेछ भनेर धेरै ढिलो थाहा पाउँछन्, त्यति बेला ढिलो भइसक्छ।
राजन सर, यदि मेरो बुझाइ सही छ भने कोभिड पछाडि चाहिँ अब्रोड स्टडीको ट्रेन्ड अझै धेरै बढेको जस्तो मलाई लाग्छ। अब पछिल्लो समयको ट्रेन्ड यसो अब्जर्भ गर्दाखेरि चाहिँ तपाईँले नेपाली विद्यार्थीहरूको आकर्षण कुन गन्तव्यमा बढी देख्नु भएको छ र किन?
यो चाहिँ कस्तो हुन्छ भने जस्तो सेयरको भाउ फ्लक्चुएट भए जस्तै विद्यार्थीहरूको गन्तव्यको रोजाइ पनि फ्लक्चुएट हुन्छ। यो केमा डिपेन्ड रहन्छ त भन्दाखेरि डेस्टिनेसन कन्ट्रीले के के दिन्छ भन्ने कुरामा रहन्छ। जस्तो राम्रो भिजा दिने, राम्रो पढाइ, अफोर्डेबल पढाइ, राम्रो स्कलरसिप दिने अनि पढिसके पछाडि लामो समय त्यहाँनिर बिताएर काम गर्न सक्ने अपर्च्युनिटी दिएका कन्ट्रीहरूमा विद्यार्थीहरूको चाहना राम्रो छ। जस्तो तपाईँले पछिल्लो समय कुनै समय त अस्ट्रेलिया मात्रै गन्तव्यको रूपमा देखियो। अहिले अस्ट्रेलिया भनेको लगभग निकै नै निकै नै निकै नै गाह्रो छ र लिमिटेड विद्यार्थीहरू मात्र जान पाउँछन्। भनेपछि अब अस्ट्रेलिया कस्तो भयो त भन्दाखेरि गन्तव्यमा अब कन्ट्री एज अ नराम्रो होइन, तर भिजा कम भएको हुनाले गर्दाखेरि विद्यार्थीहरू डराए। अब युकेको कुरा गर्नु पर्दाखेरि युकेका आफ्नै चाहनाहरू छन्, युकेका आफ्नै प्रोसिड्योर्सहरू छन्, लिमिटेड विद्यार्थीहरू मात्र जान चाहन्छन् किनभने पास्टमा केही इस्युजहरू त्यहाँनिर आएको थियो। र अमेरिका एउटा त्यस्तो कन्ट्री हो जुन अल टाइम कन्सिस्टेन्ट छ, उसको भिजा धेरै पनि छैन, भिजा थोरै पनि छैन। र अहिले तपाईँले मलाई सोधिरहनुहुन्छ भने यो इन्टरभ्यू दिइरहँदाखेरि सबैभन्दा पपुलर कन्ट्री कुन भन्नुहुन्छ नि यो अमेरिका हो। किनभने अमेरिकामा भिजा नलागिन्जेलसम्म तपाईँले 1 रुपियाँ पनि ट्युसन फी तिर्नु पर्दैन। भनेपछि थोरै पैसामा उनीहरू रिस्क लिन सक्ने भए, लाग्यो भने त लागिहाल्यो नि।
राजन सर, अघि पनि तपाईँले भन्नुभयो हामी विभिन्न माध्यमबाट जसरी आज विद्यार्थी स्क्रोल गरेर इन्फर्मेसन खोजिरहेछ त्यो सबै माध्यमबाट हामी विद्यार्थीका हात हातमा पुगिरहेछ भन्नुभयो। केआइसीका सामाजिक सञ्जालहरू, वेबसाइटलाई यसो फलो गऱ्यो भने त्यो देखिन्छ पनि।
देखिन्छ।
अब एउटा कुरा चाहिँ मलाई रोचक लागेको, केआइसीमा सधैँ तपाईँले फेयर गर्नुहुन्छ, वर्कसप भनेर राख्नुहुन्छ, केआइसीमा एक किसिमको भिड देखिन्छ, यसको राज के हो? केआइसी अरू कन्सल्टेन्सी भन्दा कसरी फरक छ?
हामी यसरी गर्छौँ, जस्तो मुठी बान्ने भन्दा पनि हात फैलाउनेमा विश्वास गर्छौँ। हामी पहिला सुरु कुनै पनि कुराको लागि भ्यालु क्रिएट गर्न चाहन्छौँ। अब भ्यालु क्रिएट जबसम्म हुँदैन तबसम्म त्यो मान्छेले त्यसको महत्त्व बुझ्दैन। महत्त्व बुझाउने काम गर्नको लागि हामी विभिन्न किसिमका एक्टिभिटिजहरू हजुरले हाम्रा सामाजिक सञ्जालहरूमा, हाम्रा चाहिँ प्लेटफर्महरूमा तपाईँले देख्नुहुन्छ र त्यसमा हामी यथेष्ट समय दिन चाहन्छौँ, किनभने बिना भ्यालु त हुँदै हुँदैन। म भ्यालुको एउटा तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। म हिन्दू हुँ, म पशुपति जान्छु र पशुपतिमा कहाँ किन जान्छु त भन्दा भगवान भेट्न जान्छु कि हो नि। तर वास्तवमा भगवान होइन कि त्यहाँनिर एउटा मूर्ति हुन्छ अनि मूर्ति चाहिँ ढुङ्गाबाट बनेको हो, आस्था जोडिएको छ, तर बाटोमा त्यही ढुङ्गा टेक्दै म हिँड्छु।
मूर्तिसँग तपाईँको आस्था जोडिएको
भनेपछि मलाई मूर्तिमा जुन आस्थाको भ्यालु क्रिएट जब हुन्छ नि त्यस पछाडि मलाई कसैले मोनिटर गर्नै पर्दैन कि म आफै लाग्छु। हाम्रो त्यति उद्देश्य हो कि विश्वास दिलाउने, विद्यार्थीहरूलाई महत्त्व बुझाउने र आस्था क्रिएट गर्ने, जसले गर्दा विद्यार्थी बी your own बोस भनिन्छ नि, आफूले आफूलाई झुट बोल्नु हुँदैन भन्ने लेभलसम्म पुऱ्याउँछौँ, जसले गर्दा विद्यार्थीहरू अटोनोमस वेबाट अगाडि बढ्छन्।
जस्तो परामर्श व्यवसायको कुरा गर्दै गर्दाखेरि आजको दिनमा दुईवटा चिजलाई चाहिँ विद्यार्थीहरूले अलि बढी प्राथमिकता दिएको देखिन्छ। म केआइसीको त्यही फरक खोज्दै थिएँ सर। जस्तो एउटा भयो ल्याङ्ग्वेज टेस्ट प्रिपेरेसनका कुरा, अर्को भयो अब्रोड स्टडी प्रोसेसिङ। यो दुईटा कुरामा चाहिँ कन्क्रिट आन्सर सर, कसरी फरक छ केआइसी?
मैले तपाईँलाई भनिहालेँ, हामी करियर काउन्सिलिङ गर्छौँ, भिजा काउन्सिलिङ गर्दैनौँ, करियर काउन्सिलिङ गर्छौँ। किनभने एउटा विद्यार्थी म यो कोर्स पढ्छु भन्नेको आधारमा उसलाई हामी इनरोल गर्दैनौँ। त्यो विद्यार्थी वास्तवमा के बन्न चाहन्छ पहिला त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यो चाहने भनेको उसको पहिला इन्ट्रेस्ट पत्ता लगाउनु पर्यो। इन्ट्रेस्ट, किनभने इन्ट्रेस्ट नभई नभई बाबुआमाले त साइन्स पढ्नुपर्छ, त इन्जिनियर बन्नुपर्छ, त नर्स बन्नुपर्छ भनेर पढाउँदाखेरि त आउटकम राम्रो आउँदैन भन्ने कुराको त विश्वास त हामीलाई छ नि त। भनेपछि ऊ केमा इन्ट्रेस्टेड छ त्यो अनुसारको exit outcome is the reason student wants to enroll for the course भनेपछि उसको एक्जिट आउटकम पहिला पत्ता लगाउँछौँ, के बन्न चाहन्छ, अनि त्यो पढ्न बन्नको लागि के स्पेसलाइजेसन पढ्नुपर्छ, अनि त्यो स्पेसलाइजेसन के सब्जेक्टमा पर्छ। उसको पहिलो प्रश्न चाहिँ हामी तेस्रो प्रश्नमा मात्र एन्सर दिन्छौँ।
ओके, यो महत्त्वपूर्ण लाग्यो सर मलाई। भिजा काउन्सिलिङ होइन, केआइसीले करियर काउन्सिलिङ।
करियर काउन्सिलिङ गर्छ।
ओके, अब पछिल्लो समय यसो हेर्ने हो भने परामर्श व्यवसाय क्षेत्रमा विभिन्न समस्याहरू पनि आइरहेका छन् र एउटा आरोप के छ तपाईँ परामर्श व्यवसायीहरूलाई भने कतिपय सन्दर्भमा परामर्श व्यवसायीले गरेको बदमासीका कारण, मलाई माफ गर्नु होला यो शब्द चाहिँ आरोप छ तपाईँहरूलाई, तपाईँहरूले गरेको बदमासीका कारण आज विद्यार्थीहरूको भविष्य बर्बाद भएको छ, यो आरोप छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
छन्। हजुर, मजाले मजाले, हजुर, त्यो हुनसक्छ, किनभने समस्या कहाँनिर छैन, हाम्रो सबै ठाउँमा समस्याहरू हुन्छन्, तर त्यसलाई पन्छ्याउँदै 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 अगाडि बढ्नुपर्छ। नियामक निकाय सशक्त हुन आवश्यक रहन्छ र नियामक निकायले इन्डस्ट्री स्टेक होल्डरसँग जबसम्म हातेमालो गरेर यसका कोर प्रब्लमहरू के छन् र ती प्रब्लम कसरी आइडेन्टिफाइड गर्न सकिन्छ र त्यो चाहिँ कसिङ्गरलाई कसरी पन्छ्याउन सकिन्छ भन्ने एउटै राउन्ड टेबलमा बसेर जबसम्म छलफल हुँदैन तबसम्म यस्ता समस्याहरू समाधान हुँदैनन्, हैन? त्यो कुरा प्रष्ट रूपले देखिएको छ। तर हाम्रोमा सिस्टम के छ त भन्दाखेरि म टिचर हुँ, तिमी विद्यार्थी हौ, मैले जे पढाउँछु तिमीले सुन्नुपर्छ भनेको हाम्रो राज्य प्रणाली चाहिँ त्यस्तो किसिमको मैले पाएको छु। किनभने मैले आफ्नो प्र्याक्टिकल, मेरो आफ्नो भोगाई मैले तपाईँलाई भन्दैछु, सर यो प्रब्लम छ, यो प्रब्लम छ, यसलाई यसरी सल्भ गर्नुपर्छ। हामी इन्डस्ट्री स्टेक होल्डर हौँ, हाम्रा कुरा तपाईँले सुन्नुपर्छ, डिसिजन तपाईँले लिने हो, तर तपाईँलाई what is right what is wrong भन्ने कुरा त हामीले बुझाउनु पर्यो नि। भन्दाखेरि उहाँहरू आफ्नो तरिकाले चाहिँ लाद्न खोजेको कारणले गर्दा र यसको रियल प्रब्लम र प्रब्लम ल्याउने व्यक्ति अर्थात् त्यसका होडमा हामी पुग्न सकेका छैनौँ। र त्यसमा म व्यवसायीले त के हुन्छ त भन्दाखेरि मैले त नियामक निकायलाई झकझकाउने काम मात्र मैले गर्छु, तर काम त उसले गर्नुपर्छ नि, त्यसको एउटा कमी मैले पाएको छु।
राजन सर, अब तपाईँलाई मैले करिब 7-8 वर्षदेखि फलो गरिरहेको छु।
हजुर
मैले तपाईँको केआइसीका हरेक गतिविधिलाई हेर्दै पनि आएको छु। केआइसी व्यावसायिक रूपमा आज सफल छ। तपाईँलाई मैले सुरुमै पनि एकजना सफल परामर्श व्यवसायीको रूपमा चिनाएँ।
हजुर, भन्नुभयो तपाईँले।
तपाईँको व्यवसाय सफल हुँदै गर्नु आफैमा एउटा सुखद पाटो हो। त्यसो भन्दै गर्दा नि केआइसीको सिइओलाई होइन, एउटा व्यक्ति राजेन्द्र रिजाललाई मेरो यो प्रश्न महत्त्वपूर्ण पनि हुनसक्छ।
हो,
देश रित्तिरहेको देख्दा, युवाहरू यसरी देश छोडेर गइरहेको देख्दा एकजना व्यवसायीलाई होइन, एकजना नेपाली नागरिक राजेन्द्र रिजाललाई चाहिँ कस्तो लाग्दो रहेछ?
देश रित्तिएको छैन, देशमा एउटा टेक्नोलोजी ट्रान्सफर भएको छ। तपाईँ टेक्नोलोजी र मान्छेको ब्रेनलाई एकै ठाउँमा होल्ड गरेर राख्न सक्नुहुन्न। तपाईँले अहिले देख्नुहुन्छ नेपालमा 7 स्टार होटलहरू बनेका छन्, नेपालमा 5 स्टार स्ट्यान्डर्डका हस्पिटल्सहरू बनेका छन्, नेपालमा जुन टेक्नोलोजिजहरू बाहिर भएका जो विदेश गएका छन् उनीहरूले नलेज, स्किल र प्रोफेसनल करियरलाई यो टेक्नोलोजी भित्राउनको लागि यहाँनिर सपोर्ट पुर्याएका छन् र इम्प्लोइमेन्ट जेनेरेट पनि यहाँनिर भएको छ। र जसरी गएका विद्यार्थीहरू बाहिर गएका छन् नि, तिनीहरू के गर्न गए त भन्दाखेरि उज्जवल भविष्य भनेर गए। अब ऊ स्किल भइसकेपछि उनीहरूलाई यहाँ लिएर आउनको लागि चाहिँ हामीले वातावरण सिर्जना गर्नुपर्ने हुन्छ र हामी एउटा ओपन इकोनोमीमा कसैलाई स्टक गरेर राख्न सक्ने अवस्थामा छैनौँ। र यो तपाईँले हेर्नुहोला, हामी विद्यार्थी मात्र पठाइरहेका छैनौँ कि यो देशबाट विद्यार्थी मात्र गइरहेका छैनन्, वर्कर्सहरू पनि गएका छन् र ती फर्किएका पनि छन् र यहीँ राम्रो पनि गरेका छन्।
हो राजेन्द्र सर, ठ्याक्कै यहीँनिर है त के आरोप छ भने नि बजारमा ती वर्कर्सहरू आज जो गएका छन् तिनले रेमिटेन्स पठाउँछन्, तिनको रेमिटेन्सले अर्थतन्त्र चलेको छ, ती नेपाल फर्केर पनि आउँछन् किनभने तिनले त्यहाँ बस्न पाउनेवाला छैनन्।
चलेको छ।
तपाईँले आज जो विद्यार्थी पठाउँदै हुनुहुन्छ, अझ विशेष गरी तपाईँहरू यहाँ पिआर पाइन्छ है, पिआरको अलि बढी चान्स यहाँ छ भनेर पठाउनुहुन्छ तपाईँहरू, त्यो भनेको उतै बस्ने गरी, अनि ती त फर्केर पनि आउँदैनन्।
हजुर,
अनि यसरी रित्तिरहेको होइन र सर देश?
त्यसरी रीति रहेको छैन। जस्तो कुनै विद्यार्थी उता जाँदाखेरि के हुन्छ त भन्दाखेरि ऊ एउटा खाली दिमाग लिएर गएको हुन्छ, ऊ पढ्छ, स्किल पनि सिक्छ, स्किल सिकिसके पछाडि ऊ प्रोफेसनल बन्छ र उसले प्रोफेसनल भ्यालु मात्र खोजेको हो के, तपाईँले यहाँनिर ब्याचलरमा IT complete गरिसकेको विद्यार्थीहरूले विदेशको काम यहाँ गर्न सक्छ, तर त्योभन्दा बेटर रिटर्न उसलाई अरू कन्ट्री आयोबाट पायो भने ऊ अरू कन्ट्री पनि जान सक्छ। र अरू कन्ट्रीका जस्तो तपाईँ नेपालमा हेर्नुहोस् कति इन्डियनहरूले काम गरेका छन्, बङ्गलादेशीहरू कति आएर काम गरिरहेका छन्। They have seen the opportunity in this country के, इन this country. त्यो कारण पपुलेसन भनेको रिभल्भ हुँदै गइरहेको छ, यसलाई पपुलेसन घटेको भन्न त मिल्दैन।
जस्तो कतिपय गाउँमा नि सर, आज तपाईँले यसो अध्ययन गर्नुभयो भने बिरामी बोक्ने मान्छे छैन, देश रित्तिरहेको छ।
छैन छ।
लङ रनमा चाहिँ हामीलाई 5 वर्षपछि तपाईँ हेर्नुहोस्, 10 वर्षपछि हेर्नुहोस्, यो पलायनको अवस्थाले क्या निराशै निराशा छ, युवाहरूमा आज आशा छैन, यहाँ केही गर्न सक्छु भन्ने सम्भावना छैन, अझ तपाईँहरूले विदेशतिर बढी सम्भावना देखाइरहनु भएको छ। यो अवस्थाले नेपाललाई कालान्तरमा कहाँ पुर्याउला?
हामीले त्यसको योजना बनाउनुपर्छ। अहिले भर्खरै तपाईँले देख्नुभयो स्टडी इन नेपाल भनेर क्याम्पेन सुरु हुन थालेको छ। नेपालमा पनि यति धेरै कलेजेसहरू छन्। हामी नेपालमा विश्वका उत्कृष्ट कलेजका सेन्टरहरू यहाँनिर सञ्चालन गर्न सक्छौँ
सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि भिजा सहजीकरण गर्ने भनेर अस्ति एउटा कार्यक्रम पनि ल्याएको छ।
गर्ने भनेकै छ, भनेको छ। भने जस्तो यो देशबाट मान्छे बाहिर जान्छन् भने त्यो देशका मान्छेहरू पनि त यहाँनिर आउँछन् नि त, आउँछन् नि त। हाम्रा डाँडा काँडा भनेको चाहिँ एउटा कसैको लागि डाँडा काँडा भनेको एउटा प्राइडको कुरा छ भने हामी डाँडा काँडालाई समस्या देखिरहेका छौँ र त्यसलाई विकासका योजनाहरू र बाटोको एसेसिबिलिटीहरू, एउटा टुरिज्मको विकासको लागि स्टेबल प्रोजेक्टहरू चाहिँ हामीले गर्न आवश्यक रहन्छ। तर हामी अलिकति लामो समयदेखि पोलिटिकल क्राइसिसमा निकै लामो समयदेखि अल्झिरहेका छौँ। जबसम्म आर्थिक विकास गर्न सक्दैनौँ नि, किनभने सबैले के हुन्छ भने तपाईँ नि भन्नु न, तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँका बुवा आमाले मेरो छोरो सही होस्, राम्रो ठाउँमा बसोस् र उसले दुःख नपाओस्, म पनि त्यही चाहन्छु, त्यही चाहन्छु भने त्यो वातावरण बनाउनु पर्यो कि मेरो देश, मेरो छोरोले मेरै देशमा अपर्च्युनिटी राम्रो देखोस्, देखेको छ र यहाँ छ, तिमी यहीँ बस्नुपर्छ भनेर। तपाईँ सोच्नुहोस् न, एउटा झोलामा फोहोर पनि अनि खानेकुरा पनि बोकेर हिँड्न सक्नुहुन्छ त तपाईँ?
यसलाई यसरी बुझाउन राजेन्द्र सर, त्यसो भए हामीले युवा गए विद्यार्थी बाहिरिए भनेर तनाव लिने होइन, अब यहाँ चाहिँ अपर्च्युनिटी सिर्जना गरेर विदेशी विद्यार्थीहरूलाई पनि यहाँ ल्याउन सकिन्छ, किनभने नेपाल चाहिँ विश्वका धेरै मुलुकहरूको लागि आकर्षक एउटा शैक्षिक गन्तव्य बन्न सक्छ भनेर बहस त पछिल्लो समय हामीले गरिरहेकै छौँ।
मजाले बन्न सक्छ,
त्यो विकल्पतिर चाहिँ अब हामी जानुपर्छ भनेर बुझ्दा भयो। त्यसो भए
मजाले, त्यसको विकल्पै छैन तपाईँको। किनभने यहाँबाट पपुलेसन त आउनु पर्यो नि त। किनभने हाम्रो देश जम्मा 3 करोड पपुलेसन छ। कुनै समयमा पपुलेसन बढी भयो भनेर हामी अत्तालिरहेको अवस्थामा अहिले पपुलेसन कम भयो, त्यो कारणले गर्दाखेरि बिजनेस व्यवसायहरू सञ्चालन हुनको लागि गाह्रो छ, मान्छेहरूले चाहिँ इन्भेस्टमेन्टहरू जेनेरेट गर्न डराइरहेको अवस्थाहरू हामीले पाएका छौँ। भनेपछि यहाँ चाहियो के त भन्दाखेरि पपुलेसन। पपुलेसन भनेको के त भन्दाखेरि विकास र सिर्जना र प्रोडक्सनका कुराहरूलाई चाहिँ हामीले बढाउँदै बढाउँदै जानुपर्छ कि।
अब यो त युवाहरू मात्रै बाहिरिएको कुरा पनि भएन सर, शिक्षाका नाममा हरेक वर्ष अरबौँ रुपियाँ बाहिरिएको छ।
हजुर,
यहाँ त्यो रोक्न सम्भव होला सर? कतिको प्र्याक्टिकल देख्नुहुन्छ तपाईँले? जस्तो हामीले केही वर्ष यता पटक पटक चाहिँ नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ भनेर बहस गर्दै आएका छौँ, त्यसका विभिन्न समस्याहरू चुनौतीहरू देखाइरहेकै छौँ। तर त्यो भन्दै गर्दा सरकारले नीति तथा कार्यक्रममा पनि समावेश गर्यो, अब कति कार्यान्वयन हुन्छ त त्यो हामीले देख्दै आएका छौँ हरेक वर्ष। यो अरबौँ रुपियाँ बाहिरिएको जुन रकम छ त्यसलाई नेपालमै रोक्न सम्भव होला, के देख्नुहुन्छ?
यस्तो बाहिरी नै कुरा तपाईँ जुन जानुपर्ने कुरा छ नि तपाईँको, जस्तो तपाईँ बिरामी हुनुभएको छ अनि तपाईँलाई औषधि चाहिन्छ भने औषधि चाहिनको लागि पनि त पैसा त जान्छ नि त। अब पैसा रोकेर तपाईँ औषधि नखाने भन्न त सक्नुहुन्न। हामीले अल्टरनेटिभ वे डेभलप गर्नु पऱ्यो जसले गर्दा अर्को पैसा यहाँनिर आउँछ।
ओके,
जस्तो तपाईँ हेर्नुहोस् न, यहाँनिर यति अफोर्डेबल उसमा चाहिँ हामीले लेबरहरू पाउन सक्छौँ, आइटीका इम्प्लोइहरू पाउन सक्छौँ। जस्तो हामी चाहिँ ठुल्ठुलो प्रडक्टहरू बनाएर एक्सपोर्ट गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने हामी सीपोर्टले कनेक्टेड छैनौँ, हाम्रो कस्टहरू एकदमै बढी पर्छ। त्यो कारणले गर्दाखेरि हामीले सफ्ट स्किल र सर्भिसेसहरू एक्सपोर्ट गर्न सक्छौँ, जस्तो सफ्टवेयरहरूका कुराहरू भए होइन, अब हाम्रा आयुर्वेदिक प्रडक्टहरूका कुराहरू भए। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रा डाँडा काँडा र हाम्रो जुन नेचुरल जे छ नि, त्यो नेचुरल कुरालाई नै देखाएर हामी राम्रो रेमिटान्स डेभलप गर्न सक्छौँ, राम्रो आम्दानी ल्याउन सक्छौँ।
जियोग्राफी छ।
र अहिले तपाईँले हेर्नुहुन्छ हाम्रा जुन विदेश पढ्न गएका, जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, विदेश ल कतारमा हामीले 10 जना चाहिँ लोवर लेभलका मान्छेहरू पठायौँ है।
ओके,
कतारमा लोवर लेभलका मान्छे 10 जना पठाउनु र एउटा विद्यार्थी जो विदेशमा पढेर स्किल्ड भएर नेपाल आएर त्यही कतार जाँदाखेरि एकजनाले 10 जना बराबरको पैसा कमाउन सक्छ कि सक्दैन भन्नुहोस् न।
कमाउँछ। I agree.
भनेपछि अब हामी त्यो ह्युमन जुन स्किल छ त्यसलाई अपग्रेड गरेर अर्निङ मल्टिप्लाई गर्ने कि नगर्ने त?
राजेन्द्र सर, अब हामी शैक्षिक हबका कुरा गऱ्यौँ नि, प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ नेपाल शैक्षिक हब बन्न सक्ला? किनभने तपाईँले त विश्वका धेरै देशहरू घुमेर त्यहाँ कसरी चाहिँ शैक्षिक हब बनेको छ, कसरी विद्यार्थीहरू आकर्षित भएको छ भनेर बुझ्नु भएको छ।
एकदमै छोटोमा।
फर्स्टमा पोलिटिकल स्टेबिलिटी हामीलाई चाहिन्छ, चाहिन्छ, किनभने पोलिटिकल भनेको life blood of the nation हो। किनभने यसले तपाईँ एउटा योजना बनाउँदै हुनुहुन्छ, अर्को पोलिटिसियन आउँछ, अर्को योजना बनाउँछ, त्यो बिचमा अड्किन्छ। एउटा त्यो शान्ति, सुरक्षा, सरसफाइ र जुन स्ट्यान्डर्डको बजेट अनुसारको स्ट्यान्डर्डको बसोबासको व्यवस्था हामीले देशमा मिलाउन सक्यौँ भने नेपाल शैक्षिक हब बन्छ, बन्छ, बन्छ। किनभने बङ्गलादेशबाट मान्छे आउन तयार छन् पढ्नको लागि, इन्डियाबाट हेर्नुहोस् न मेडिकलको लागि कति विद्यार्थीहरू पढ्न आउन चाहन्छन् र यहाँ जतिको प्र्याक्टिकल त कहाँनिर गर्न पाइन्छ होला र। अनि हेर्नुहोस् धार्मिक संस्थाहरू हेर्नुहोस्, बुद्ध जन्मिएको देश अनि लुम्बिनीमा त्यत्रो लगानी गरेर हरेक कन्ट्रीले आफ्नो आफ्नो स्तम्भ इस्ट्याब्लिस गरेको छ, घुम्ने मान्छे छैनन्। भनेको के हो भन्दाखेरि हामीले विश्वास दिलाउन सकेका छैनौँ। पहिला विश्वास गर्नुहोस्, महत्त्व क्रिएट गर्नुहोस् अनि त्यसलाई विश्वसनीय वातावरण सिर्जना गर्नुहोस्, आउँछन् यो देशमा।
ओके राजन सर, अब कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरू छन्, धेरै आम अभिभावक विद्यार्थीहरू चाहिँ केआइसीको सिइओले हामीलाई के भन्नु होला भनेर तपाईँको सन्देश कुरेर बस्नुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्टमा ठुलो निर्णय लिँदै हुनुहुन्छ, जीवनको यति ठुलो निर्णय लिँदै हुनुहुन्छ कि त्यो निर्णय कहिले पनि लिनुभएको छैन। एउटा आर्थिक रूपमा र भावनात्मक रूपमा र सांस्कृतिक रूपमा र सामाजिक रूपमा पनि ठुलो निर्णय हो, किनभने समाजबाट पनि त्यो मान्छे बाहिर जाँदैछ, अर्को संस्कृति फलो गर्न गइरहेको छ, आर्थिक धन यति पैसा खर्च हुन गइरहेको छ भने त्यसलाई हामीले सिरियसली लिने कि नलिने त? र त्यसको लागि बच्चालाई मात्र छोड्ने होइन, आफू पनि प्यारेन्ट्स पनि आउनु पर्यो, प्यारेन्ट्सले पनि बुझ्नु पर्यो सही परामर्श भनेको के हो र जान्छु भनेको कन्ट्रीमा आजको छोरो अब 10 वर्ष पछाडि कुन लेभलमा पुर्याउन सकिन्छ त? आज मैले यसलाई 10 लाख, 20 लाख, 25 लाख रुपियाँ लगानी गरिरहँदाखेरि त्यो नै लगानी अन्तिम हो कि होइन, त्यस पछाडि उसले आरओआई डेभलप गर्न सक्छ या सक्दैन, त्यो कुरा बुझ्नुपर्छ। र एउटा बच्चा म लास्टमा भन्छु, यो जुत्ता चप्पल किने जस्तो होइन, चुट्टियो भने अर्को किन्न सक्ने, पैसा डुब्यो भने सकियो, फेरि त्यो बाबु आमाले अर्को पैसा कमाउनेवाला छैनन्।
हुन्छ राजन सर, यहाँले जे जति कुराहरू सेयर गरिदिनु भयो त्यसले अब्रोड स्टडीका बारेमा बुझ्न चाहने हाम्रो दर्शकलाई ठुलो सहयोग पुग्यो भन्ने मैले अपेक्षा लिएको छु। यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो केआइईसीका सिइओ राजेन्द्र रिजाल।
धन्यवाद सर। धन्यवाद।
यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।